नयन, आजको निकै दुखद खबर, हेलिकप्टर दुर्घटनामा परी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 6 जनाको निधन भएको छ।
जसमा 7 जना सवार थिए, एकजना पाइलट केसीको पनि निधन भएको छ भने शव सङ्कलनको कार्य भएको छ।
अवश्य पनि,
सुकेटार विमानस्थलमा 4वटा शव सङ्कलन भएको पछिल्लो जानकारी प्राप्त भएको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। ताप्लेजुङको तारेभिरमा हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। भोगलिङ नगरपालिका 10 तारेढुङ्गा भिरमा दिउँसो 1:30 बजेतिर एयर डायनास्टीको AS-350 helicopter दुर्घटना भएको हो। दुर्घटनामा परी पर्यटन मन्त्री अधिकारी सहित प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुव भोची भया, मन्त्री अधिकारीका सुरक्षा गार्ड अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको निधन भएको छ। 7 जना मध्ये 4 जनाको शव ताप्लेजुङको सुकेटार विमानस्थल ल्याइएको छ। खराब मौसमका कारण शव काठमाडौँ ल्याउन भने कठिनाई भएको छ। विद्यार्थी राजनीतिबाट पृष्ठभूमि बनाएका रविन्द्र अधिकारी नेपाली राजनीतिका एक आश लाग्दो पात्र थिए। कास्कीबाट 3 पटक आम चुनावमा निर्वाचित भएका अधिकारी आम नागरिकले आशा र भरोसाको केन्द्रमा रहँदा रहँदै बिलाए।
नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उदाएका नेकपाका प्रतिभाशाली युवा नेता तथा कास्की 3बाट प्रत्यक्ष निर्वाचित सांसद एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय साझा नेता हुन्। न्युज भित्ताले अनलाइन भोटिङ मार्फत 10 उत्कृष्ट सभासदको चयन गर्दा अधिकारी उत्कृष्ट सभासदका रूपमा चुनिएका थिए। बुवा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस 9 जमुना बोटमा जन्मेका अधिकारीले वैवाहिक सम्बन्ध विद्या भट्टराईसँग गाँसे। विद्यार्थी राजनीतिमा सधैँ चर्चामा रहेका अधिकारी र विद्यार्थी नेत्री भट्टराईले प्रेम सम्बन्धलाई विवाहमा बदले। अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका थिए। राजनीतिमा सुरुमा संगठित हुँदा उनी मात्र 12 वर्षका थिए। 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा अधिकारी सबैभन्दा धेरै मत पाएर अनेरा सोभियुका सबैभन्दा कान्छा सदस्य भएका थिए। सानै उमेरदेखि राजनीतिमा चासो राख्ने अधिकारीको विद्यालयमा अनेरा सोभियु रेड क्रस र क्लबहरूमा संलग्न थियो। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी विद्यालय जीवनमा जेहनदार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी थिए। 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित अधिकारी सार्वजनिक लेखा समितिको सभापति हुँदा आशालाग्दो नेतृत्व दिएका थिए। संविधान सभामा राष्ट्रिय हितको संरक्षण समिति र युवाहरूको दबाव समिति निर्माण गरी संविधान सभा निर्माणमा निरन्तर खबरदारी गरेका थिए। 2070को चुनावपछि संसदको विकास समितिमा सभापति भए। संसदको विकास समितिमा रहँदा नेपालमा विकासको बहसलाई नयाँ उचाइ दिन सफल अधिकारीले राष्ट्रिय गौरवका योजनाहरू र अन्य विकास निर्माणका योजनालाई सफल बनाउन क्रियाशील रहे।
दर्शक, आज भएको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनाबाट 7 जनाको ज्यान गएको छ, जसमा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित अन्य 6 जनाको मृत्यु भएको हो। र यो दुर्घटना भइसके पछाडि यतिखेर शव सङ्कलनको कार्य भइरहेको छ। नेपाली सेना लगायत अन्य सुरक्षा अधिकारीहरू यस उद्धार कार्यमा खटिरहेका छन्। पछिल्लो जानकारी लिन्छौँ। सेनाका तर्फबाट सेना प्रवक्ता एम ढकाल सम्पर्कमा आउनुभएको छ। एम ढकालज्यू, अहिले कसरी शव सङ्कलन भइरहेको छ, कहाँ पुग्यो प्रक्रिया अहिले?
हजुर, यो घटनाको खबर आउन साथ हाम्रो दुईवटा हेलिकप्टर काठमाडौँबाट गएको थियो भने एक प्लाटुन ट्रुप्स चाहिँ ताप्लेजुङबाट घटनास्थलतिर मुभ भएको थियो। र अहिले घटनास्थलमा हाम्रो हेलिकप्टर पुगेर त्यहाँबाट ल्यान्ड गर्न चाहिँ गाह्रो थियो भने हामीले चाहिँ त्यसमा रिपेलिङको माध्यमबाट चारवटा शव कलेक्ट गरेर चाहिँ हामीले सुकेटार एयरपोर्टमा ल्याएका छौँ। त्यसै गरी तिनवटा शव हामीले कलेक्ट गर्न सकेको थिएन भने त्यो तिनवटा शवलाई अहिले पैदल मार्गबाट आउने हाम्रो जुन टोली छ त्यो टोलीले चाहिँ तिनवटा शवलाई चाहिँ लिएर आउनु छ। र अहिले यो वेदर पनि खराब भएको र राति भएको हुनाले यो सबै सातवटै शवहरूलाई कलेक्ट गरेर हामी भोलि बिहान मात्रै काठमाडौँतर्फ चाहिँ ल्याउने चाहिँ तयारीमा छौँ।
अहिले त्यहाँको मौसम हिमपात भएको भन्ने खबर पनि आइरहेको थियो र पैदल मार्फत शव सङ्कलन गर्नको लागि कतिको सहज भइरहेको छ, के भनिरहेका छन् त्यहाँबाट तपाईँले कस्तो जानकारी पाइरहनु भएको छ?
सब कठिनै छ, त्यहाँ वेदर चाहिँ अलि चिसो नै छ, अलिक खराबै छ, सब कठिन गर्न त गाह्रो छ। तैपनि हाम्रो फौजले चाहिँ आजसम्म रातिसम्म त्यो तिनवटा शव पनि कलेक्ट गरेर लिएर आउँछ र भोलि बिहान एकसाथ हामीले सातवटै शवहरू चाहिँ लिएर आउँछौँ। पक्कै पनि यस्तो घटना दुःखद घटना हो, यसमा नेपाली सेनाले चाहिँ जसरी पनि त्यो कलेक्ट गरेर चाहिँ भोलि बिहानसम्म चाहिँ काठमाडौँ चाहिँ लिएर आउनेमा चाहिँ हामी चाहिँ तत्पर छौँ।
भनेपछि तिनवटा शवको अहिले सङ्कलन भइरहेको र ल्याउने क्रममै रहेको जानकारी यहाँलाई मिलेको छ। उसो भए
हो।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। उहाँ त्यो नेपाली सेनाका प्रवक्ता एम ढकाल, जुन विमान दुर्घटना भएको थियो ताप्लेजुङको तारेभिरमा, जसमा 7 जनाको निधन भएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित पाइलट लगायतका उच्च अधिकारीहरूको यसमा निधन भएको छ र नेपाली सेनाका प्रवक्ता एम ढकालले दिनुभएको जानकारी अनुसार सुकेटा विमानस्थलमा 4वटा शव सङ्कलन गरेर ल्याइएको छ भने 3वटा शव सङ्कलन गरेर अहिले ल्याउने क्रममा रहेको छ भने आज बेलुकीसम्म शव सुकेटा विमानस्थलमा ल्याउने र भोलि बिहान मात्रै काठमाडौँ ल्याउने कुरा उहाँले जानकारी दिनुभएको छ। अब बाँकी खबर। उता दुर्घटनाको खबर पाएसँगै मन्त्री रविन्द्र अधिकारीको पोखरा स्थित निवास शोकाकुल बनेको छ। आफन्त र शुभचिन्तक अधिकारीको निवासमा पुगी दुःख व्यक्त गरेका छन्।
अहिले म मन्त्री रविन्द्र अधिकारीको निवासमा आइपुगेको छु। पोखरा महानगरपालिका 5 स्थित यही घरमा मन्त्री रविन्द्र अधिकारी बस्ने गर्नुहुन्थ्यो। पोखरा आउँदा उहाँ बस्ने घर यही थियो र आज यो घरमा हामीले देख्न सक्छौँ चापी लागेको छ। उहाँको निधनको खबर सुनेर यहाँका थुप्रै स्थानीयवासीहरू निकै स्तब्ध भएका छन्। एकैछिन यहाँ उहाँका आफन्त हुनुहुन्छ एकजना, उहाँसँग म केही कुराकानी गर्न गएको छु।
ताप्लेजुङ उडेको भन्ने त हो, त्यस्तो चाहिँ यकिन छैन, हजुरहरूले पिर नमान्नु भन्नुभयो उहाँको छोरीले। र बुवालाई यहाँ बुवा आमालाई सामान्य अवस्थामै हुनुहुन्थ्यो। हामी कुराकानी गरेर उहाँ रविन्द्र माकाजी सर म यता हामीहरू बसिरहेका थियौँ। हामी यहाँ छिमेकी हो, आएर उहाँलाई एकदम सामान्य अवस्थामा हुनुहुन्थ्यो। पछि यहाँ हाम्रो एमालेका कार्यकर्ता वडा सदस्य वडा अध्यक्ष धनबहादुर नेपालजी सबैजना आउनुभयो र एकमुष्ट उठेर देख्दाखेरि उहाँहरूलाई चाहिँ अलिक गाह्रो भयो, सबैलाई एकैचोटि देख्दाखेरि यस्तो भएर। अनि बुवा आमा दुवैजना
बुवा आमालाई चाहिँ काठमाडौँ लगिएको छ।
त्यसपछि अहिले बुवा आमालाई उहाँहरू एकदमै सिरियसै हुनुहुन्छ, दुवैजना अचेत अवस्थामा हुनुहुन्छ।
कस्तो अवस्था थियो उहाँको यहाँबाट जाँदा?
यहाँ रिजनलमा जचाउने भनेर लग्यो, त्यसपछि अनि होइन अब काठमाडौँ नै लाने, उहाँ पनि बुहारी अनि एक्लै हुनुहुन्छ विद्या दिजु, अब छोरा ठुलो बाबु बेङ्गलोर पढ्न बस्नुभएको, सानो बाबु सानै छन्। त्यसपछि अनि उहाँहरूलाई काठमाडौँ नै लगियो प्लेनमा हालेर अहिले 4:30 4:45 बजीतिर काठमाडौँमै लैजाने भनेर प्लेनमा लग्यो।
सक्छु यहाँ चापी लागेको छ, यहाँ यो मूल गेट बन्द गरिएको छ, सबैजना काठमाडौँ जानुभएको छ।
नाताले पर्ने, म काका भएँ। आउने जाने, हामी बस्ने खाने होइन। एकदम स्वभाव बहुत मिलनसार थियो, कसैलाई नपिराउने।
रविन्द्र केही भयो होइन आमा, मलाई केही हुँदैन, कसैले भन्नु ढुक्क भएर आएँ भनेको क्या बुढीले।
कस्तो दशा लाएर आज दिन पनि के विलक्षण परेको हो यस्तो दिनभरिको दिनभरि।
मदन, ताप्लेजुङको जुन बिमा हेलिकप्टर दुर्घटनामा 7 जनाको निधन भएको छ भने यता पाइलट केसी विगत 5 वर्षदेखि हवाई क्षेत्रमा क्रियाशील थिए।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। फुङलिङ नगरपालिका 10 काफ्लेपाटी नजिकैको तारेढुङ्गा भिरमा दिउँसो 1:30 बजे हेलिकप्टर दुर्घटना भएको हो। दुर्घटनाग्रस्त हेलिकप्टर पाइलट प्रभाकर केसीले उडाएका थिए। पाइलट केसी काठमाडौँ ताचल निवासी हुन्। उनी 5 वर्ष अघि हवाई उड्डयन क्षेत्रमा प्रवेश गरेका थिए। उनले 3.5 वर्ष अगाडिदेखि हेलिकप्टर उडान गर्दै आएका थिए। उनका परिवारमा बुवा प्रहलाद केसी, आमा र एक दाजु दिवाकर कुमार केसी समेत रहेका छन्। दाजु दिवाकर भने दुबईमा रहेको एयर डाइनेस्टिक कम्पनीका एक प्रतिनिधिले जानकारी दिए। त्यस्तै गरी भारत र पाकिस्तानबीच जारी तनावलाई लिएर नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै फेब्रुअरी 14मा कश्मीरको पुलवामामा भएको आक्रमणलाई घृणात्मक आतंकवादी कार्यको संज्ञा दिएको छ। विज्ञप्ति मार्फत नेपालले दुवै मुलुकलाई संयमता अपनाउन समेत आग्रह गरेको छ। विज्ञप्ति मार्फत नेपालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष भएका नाताले क्षेत्रीय शान्ति तथा स्थायित्वमा खलल नपुर्याउन र संयमता अपनाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। नेपाल सरकारले दुवै मुलुकलाई वार्ताको माध्यमबाट शान्तिपूर्ण तवरमा समस्याको समाधान खोज्न तथा स्थिति सामान्यकरण गर्न आग्रह गरेको हो। भारत र पाकिस्तान बीच बढ्दो तनावले काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान प्रभावित भएको छ। पाकिस्तानले भारतको बाटो हुँदै आफ्नो एयर रुटमा प्रवेश गर्न रोक लगाएपछि नेपालबाट भारत हुँदै पाकिस्तानको रुट प्रयोग गर्नुपर्ने विमानको उडान प्रभावित भएको हो। पाकिस्तानले भारतबाट प्रवेश गरेर आफ्नो रुट प्रयोग गर्न अनुमति नदिएपछि हाल नेपालबाट उड्नुपर्ने टर्किस एयरलाइन्स विमानस्थलमै रोकिएको छ। त्यस्तै कतार एयरलाइन्सको उडान पनि प्रभावित हुने अवस्था आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलमा कुनै पनि समस्या नरहेको बताउँदै पाकिस्तानले आफ्नो रुट प्रयोग गर्न रोकेकाले वैकल्पिक रुट प्रयोग गरेर टर्किस एयरलाई उडाउन लागि जानकारी दिए। यसैबीच भारत पाकिस्तान बीचको तनावका कारण भारतका 5वटा विमानस्थलमा सर्वसाधारणको उडान प्रभावित भएको छ। भारतको श्रीनगर, जम्मू, लेह, त्यस्तै गरी अमृतसर र चण्डीगढ विमानस्थलको उडान प्रभावित भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ताप्लेजुङको तारेभिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको निधन, 4वटा शव सुकेटार ल्याइयो।
पुलवामा आक्रमण घृणात्मक आतंकवादी कार्य भएको नेपालको ठहर, संयमता अपनाउन भारत र पाकिस्तानलाई आग्रह।
भारत पाकको तनावले नेपालबाट हुने हवाई सेवा प्रभावित, पाकिस्तानले रुट बन्द गरेपछि विकल्प खोजिँदै।
कर्मचारी समायोजन प्रक्रियाप्रति विरोध जनाउँदै आएका सरकारी चिकित्सकको आन्दोलन सशक्त, आकस्मिक बाहेकका सेवा ठप्प।
वैज्ञानिक समायोजन जुन गर्न लागेको छ त्यसको विरोधमा हौँ हामी।
सङ्खुवासभाको हेवा खोलाको पुल निर्माणमा लापरवाही, सम्झौता सकिएको 4 महिनापछि बल्ल काम सुरु।
अब बाढी आएर फड्किए लगेपछि बाध्य भएर एक घन्टाको बाटो घुमेर पुलमा जानु बाध्य नै हुन्छ।
इजिप्टको राजधानी कायरो स्थित रेलवे स्टेसनमा आगोलागी हुँदा कम्तीमा 20 जनाको मृत्यु, 40 जना घाइते,
र आइसिसी महिला विश्वकप क्रिकेट एसिया छनौटमा नेपालद्वारा कुवेत 30 रनले पराजित, नेपाल छनौट हुन असफल। 9 कर्मचारी समायोजन प्रक्रियालाई लिएर असन्तुष्ट रहेका सरकारी चिकित्सकहरूको आन्दोलनका कारणले गर्दाखेरि आज सरकारी अस्पतालहरूको सेवा प्रभावित भएको छ।
जसको मारमा सर्वसाधारण परेका छन्।
अवश्य पनि
अबको क्रममा अस्पताल बन्द सम्बन्धी प्रसङ्ग। कर्मचारी समायोजन विरुद्ध आन्दोलन र सरकारी चिकित्सकले आज आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। देशभरका साना ठुला गरी झण्डै 100 भन्दा बढी अस्पतालमा सेवा प्रभावित हुँदा सेवाग्राही समस्यामा परेका छन्।
सरकारी चिकित्सक सङ्घ गोदानको आह्वानमा आज देशभरका सरकारी चिकित्सकहरूले आकस्मिक बाहेकका अन्य सेवाहरू बहिष्कार गरेका छन् र यसकै प्रभाव देशको एकमात्र बाल अस्पताल कान्ति बाल अस्पतालमा पनि हामी देख्न सक्छौँ र देखिएको छ। यहाँ दृश्यमा पनि देख्न सक्छौँ सरकारी चिकित्सकहरू यहाँ केही थोरै मात्रामा उपस्थित भएका छन्। यस अस्पतालका उनीहरूले बहिरङ्ग सेवालाई बहिष्कार गर्दै आकस्मिक सेवाकै टिकटका आधारमा बिरामीहरूको स्वास्थ्य परीक्षण गरिरहेका छन्। यद्यपि बिरामी यहाँ आउने बिरामीहरू निकै अन्यलग्रस्त देखिन्छन्, भिड पनि उत्तिकै मात्रामा छ, तर चिकित्सकहरू थोरै मात्रामा उपस्थित छन्।
जुन समस्या छ त्यो डक्टरलाई नै भेट्न पाइरहेको छैन पहिलाको डक्टरहरूलाई। यो त एकदम विडम्बना नै भयो नि। जस्तो अब हामी त्यति टाढाबाट यति टाढा आएको छु रातभरि होइन, अब बच्चालाई सही डक्टर नै भेट्न पाएको छैन।
2-3 घन्टा भइसक्यो उभिएको, हामी कलङ्कीदेखि आएको। समस्या हुन्छ, जहिले हडताल हडताल भन्छ।
डाक्टर विकास जैसी। यसै गरी यही कार्यक्रम डाक्टर रुद्रप्रसाद मरासिनीज्यूलाई मैले अनुरोध गरेँ।
अहिले हामी वीर अस्पतालमा छौँ, जुन अस्पताल नेपालकै जेठो र ठुलो अस्पतालको रूपमा पनि चिनिन्छ। यहाँ सामान्य अवस्थामा दैनिक 2000 बढी सेवाग्राहीले स्वास्थ्य उपचार पाउने गरेका छन्, तर आज बुधबार सरकारी चिकित्सकहरूको आन्दोलनका कारण यहाँ यो अस्पताल सुनसान जस्तो देखिएको छ। सेवाग्राहीहरू सेवा नपाइकनै फर्किन बाध्य भएका छन्।
मेरो खुट्टा फ्र्याक्चरै भएको हो, त्यति उभिनु नै हुँदैन। यहाँ आउँदाखेरि हस्पिटलमा चाहिँ अब यो सुविधा नपाएको देखेर अति नै दुःख लागिरहेछ।
यहाँ आउने फर्किने आउने फर्किने जनताले चाहिँ एकदम शास्ति पाएको अवस्था यो हेर्दाखेरि कोहीको अब अप्सनको टाका खोल्न भनेर आएको छन्, तिनीहरूलाई पनि समस्या छ होइन। कोहीको औषधि रेगुलर खाइरहने इम्पोर्टेन्ट औषधि त्यो पनि थप्ने कि नथप्ने भन्ने त्यो मान्छेलाई अन्धल छ।
सामान्य समयमा दैनिक सयौं सङ्ख्याका बिरामीहरूलाई उपचार सेवा उपलब्ध गराउन व्यस्त देखिने चिकित्सकहरू अहिले सेवा बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका छन्। आखिर किन त? डाक्टर, यहाँहरूको आन्दोलन के का लागि?
हामी चाहिँ अहिले आन्दोलनमा उत्रिनु बाध्य भएको कारण चाहिँ हामीलाई सरकारले जुन प्रकारको एउटा समायोजनमा तपाईँको अवैज्ञानिक भनौँ त्यसलाई, समायोजनमा हामी जान्नु भनेका छैनौँ, अवैज्ञानिक समायोजन जुन गर्न लागेको छ त्यसको विरोधमा हौँ हामी।
आफ्ना अधिकारका लागि पेसागत धर्म बिर्सने चिकित्सक र समस्यालाई सुल्झाउनुभन्दा उल्झाउन उद्धृत हुने सरकारका बीच प्रत्यक्ष असरमा परेका छन् सर्वसाधारण सेवाग्राही। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ सृजना राई, काठमाडौँ।
अब फेरि हेलिकप्टर दुर्घटनाको प्रसङ्ग। एयर डायनास्टीको हेलिकप्टर दुर्घटना हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारीसहित 7 जनाको निधन भएको छ। दुर्घटनाको कारण यकिन हुन नसके पनि खराब मौसमका कारण भएको हुन सक्ने अनुमान गरिएको छ।
एयर डाइनेस्टी हेली सर्भिस प्रालीको S3 350 helicopter बुधबार बिहान काठमाडौँबाट तेह्रथुमको लागि उडेको थियो। हेलिकप्टरमा पर्यटन मन्त्री रविन्द्र अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ, नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोचिवया, प्रधानमन्त्री केपी ओलीका सरकारी स्वकीय सचिव युवराज दाहाल, मन्त्रीका सुरक्षा गार्ड अर्जुन घिमिरे र क्याप्टेन प्रभाकर केसी सहित 7 जना सवार थिए। भिआइपी सवार हेलिकप्टर तेह्रथुमको 8 राई स्थित चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि गएका थिए। बुधबारको मौसम बिहानैदेखि थुम्म थियो। प्रतिकूल मौसमका बावजुद पनि हेलिकप्टर गन्तव्यको लागि उड्यो र सुरक्षित रूपमा चुहान डाँडा पनि पुग्यो। विमानस्थलको सम्भाव्यता अध्ययन गर्न गएको टोलीले आफ्नो काम सकायो। मन्त्री अधिकारी त्यहाँको स्थानीयलाई 3 वर्षभित्र विमानस्थल दिने बाचा गरेर फर्किएका थिए। त्यसपछि मन्त्री सहितको टोली ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरको दर्शनका लागि उड्यो र करिब 12:30 बजेतिर मन्दिर पुग्यो। प्रतिकूल मौसमका कारण आधा घण्टा सबैजना मन्दिरमा रोकिए र चिया खाए। प्रतिकूल मौसमकै बावजुद हेलिकप्टर 1 बजेको हाराहारीमा उड्यो, तर विडम्बना, उडेको केही मिनेटमै दुर्घटनामा पर्यो। आगोको मुस्लो सहित धुवाँ उडेको देखेका स्थानीयले सुरुमा त के भएको अनुमान नै लगाउन सकेनन्, तर जब हेलिकप्टर हराएको खबर पाए उनीहरूले त्यसपछि अनुमान लगाए कि हराएको हेलिकप्टर त्यही थियो। हेलिकप्टरको अवस्थाबारे जानकारी पाएको नागरिक उड्डयन कार्यालयले पनि हेलिकप्टर सम्पर्कविहीन भएको बाहेक अरू जानकारी दिन सकेको थिएन।
हेलिकप्टर खसेको ठाउँ भौगोलिक रूपमा विकट थियो, जसका कारण त्यहाँसम्म पुग्न निकै कठिन थियो। यति हुँदासम्म पनि सरकारले आधिकारिक रूपमा दुर्घटनाबारे जानकारी गराउन सकेको थिएन। राज्य व्यवस्था समितिको बैठकमा चासो व्यक्त भएपछि गृह सचिव प्रेमकुमार राईले हेलिकप्टर सम्पर्कविहीन भएको र दुर्घटनामा परेको यकिन भए पनि विस्तृत विवरण नआएको जानकारी गराएका थिए।
त्यो पाथिभराको उत्तरपट्टि चाहिँ 6 जना थिए अरे जम्मा। क्र्यास भएको चाहिँ कन्फर्म भयो, तर के भयो भन्ने कुरा अवस्था चाहिँ थाहा छैन।
यसपछि उद्धारका लागि नेपाली सेना, एयर डाइनेस्टी र सिमरिक एयरको हेलिकप्टर घटनास्थल उडेको थियो र करिब 2:30 को हाराहारीमा नागरिक उड्डयन कार्यालयले सवार सबैको निधन भएको पुष्टि गर्यो। हेलिकप्टर पूर्ण रूपमा जलेको थियो भने यात्रुहरूको शव पनि पूर्ण रूपमै जलेको थियो।
विश्वको धेरै हवाई दुर्घटना हुने मुलुकहरूमा नेपाल पनि पर्छ। कहिले अवतरण गर्ने क्रममा त कहिले पहाडी डाँडामा ठोकिएर विमान दुर्घटना हुने गरेका छन्। यस्ता दुर्घटनामा उच्च अधिकारीहरूको पनि ज्यान गइरहेको छ।
ताप्लेजुङमा आज एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर नजिकैको जंगलमा दुर्घटनाग्रस्त हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितका भिआइपीहरूको निधन भएको छ। 2063 साल असोज 7 गते अर्थात् 12 वर्ष अगाडि ताप्लेजुङको धुन्सामा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई सहितका भिआइपीहरूको निधन भएको थियो। घुन्सा दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई सहित 24 जनाको निधन भएको थियो। त्यसबेला दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री राईको श्रीमती मीना राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन तथा भू संरक्षण मन्त्रालयका तत्कालीन सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल लगायतको निधन भएको थियो। धुन्सा दुर्घटनाको बेलामा तत्कालीन वन राज्यमन्त्री राई कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजना हस्तान्तरण कार्यक्रममा जाने क्रममा श्री एयरको हेलिकप्टर दुर्घटनामा परेको थियो। पर्यटन मन्त्री अधिकारी पनि सरकारी कामका सिलसिलामा चुमान डाँडा सम्भावित विमानस्थलको अनुगमनमा गएका थिए। ताप्लेजुङमा 12 वर्षको अन्तरालमा दुईवटा भिआइपीको हेलिकप्टर दुर्घटनामा ज्यान गयो। दुवैजना मन्त्री सरकारी कामको सिलसिलामा दुर्घटनामा परे। दुवै दुर्घटनामा नेपालीले आशा गरेका नेताहरूको दुखद निधन भएको छ।
सङ्खुवासभाको 5 खप्पन नगरपालिका प्रवेश मार्गको मुख्य नाकाको रूपमा रहेको हेवा खोलामा पक्की पुल निर्माणमा ढिलाइ हुँदा हरेक वर्षायाममा स्थानीयले शास्ति भोग्दै आएका छन्। ठेक्का सम्झौता भएको 3 वर्षसम्म पनि पुल निर्माणमा प्रगति शून्य हुँदा यो वर्ष पनि स्थानीयले शास्ति भोग्नुपर्नेछ।
हेवा खोलामा पक्की पुल निर्माणका लागि 4,05,29,707 रुपैयाँमा 2073 भदौ 24 गते पुष्पाञ्जली कन्स्ट्रक्सन प्राली घट्टेकुलो काठमाडौँलाई ठेक्का दिएको थियो। 2073 पुसमा पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्काले शिलान्यास गरेको उक्त पुल 2075 असोजमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। पुल निर्माण सम्झौताको समय सकिएको 4 महिनापछि बल्ल ठेकेदार कम्पनीले पुल निर्माणका लागि फाउन्डेसनको काम सुरु गरेको छ। 30 मिटर लम्बाइ रहेको यो पुल निर्माण नहुँदा यहाँका स्थानीय वर्षेनी शास्ति खेपिरहेका छन्।
त्यहाँ तलबाट पुल थियो, अब पुल पनि अब जाँदैनन् मान्छे, बाटोले गर्दा, बाटोको सुविधाले गर्दा, बाटोले गर्दा यहाँसम्म आउँछन्, यहाँसम्म आएपछि अब बाढी आएर फड्किए लगेपछि बाध्य भएर एक घन्टाको बाटो घुमेर पुलमा जानु बाध्य नै हुन्छ मान्छेले। त्यतिसम्म शास्ति भोगिरहेको छन् यहाँको मान्छेले।
अब हिउँदोमा जुन लकडी व्यवसाय चल्छ, बर्खा लागेर व्यवसाय चल्दैन। असार साउन लागेपछि यातायातको समस्या, बर्खामा पुल हुँदैन।
निर्माण सम्झौता सकिन लाग्दा समेत काम सुरु नभएपछि 5 खपन नगरपालिकाले सडक डिभिजन कार्यालय तुमलिङटारमा गत साउन 28 गते ज्ञापन पत्र समेत बुझाएको थियो। तर पुल निर्माणको काम भने जस्ताको त्यस्तै छ।
पुल बनिएन भने हामी एउटा नाका बन्द भएको जस्तो हुनेछौँ र हाम्रो त्यहाँनिर भोलि बर्खाको दिन बर्खा लाग्दैछ, हाम्रो त्यहाँ चाहिँ 5 रुपियाँ पर्ने चिजलाई हामीले 10 रुपियाँसम्म पर्ने परिस्थिति हुन्छ त्यो ढुवानी कारणले गर्दाखेरि।
गत वर्ष फाउन्डेसनको काम सुरु गर्दा कडा चट्टान भेटिएको भन्दै ठेकेदार कम्पनीले डिभिजन कार्यालयलाई जानकारी गराएको थियो। बाढीले पुलको फाउन्डेसन पुरिएको तथा लेदो माटो र निरन्तर पानी आइरहेकोले निर्माण कार्यमा ढिलाइ भएको भन्दै ठेकेदार पन्छिने काम गरिरहेका छन्।
पानी फाल्ने मेसिनहरू अवरुद्ध भइरहने र काममा ढिलाइ, लेदो अहिले फाउन्डेसन क्लियर गर्यो, भोलि फेरि आएर लेदोले पुरिहाल्ने ठुलो समस्या आएको कारणले गर्दाखेरि चाहिँ काममा ढिलाइ भइराखेको।
डिभिजन कार्यालयले सङ्खुवा सभामा एकै समयमा विभिन्न स्थानमा 3वटा पक्की पुल निर्माणका लागि ठेक्का लगाएको थियो। एकै समयमा सम्पन्न गर्न ठेक्का लगाएको 3वटै पुलको काम भने सम्पन्न हुन सकेको छैन। एबी न्युज टेलिभिजनका लागि सङ्खुवा सभाबाट मेघराज तामाङको रिपोर्ट।
मदन, नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई हेर्ने दृष्टिकोण प्रष्ट पार्नको लागि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आग्रह गरेको छ।
अवश्य भने सत्तारूढ दल त्यस्तै गरी सरकारलाई आग्रह गरेको छ।
के हो त यो भन्ने आधिकारिक?
अवश्य अब यसै सम्बन्धी खबर विस्तृतमा। प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सत्तारूढ दल र सरकारको हेर्ने दृष्टिकोण स्पष्ट पार्न आग्रह गरेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा काङ्ग्रेस सांसद जितेन्द्र देवले सरकार र सत्तारूढ दलका नजरमा चन्द नेतृत्वको पार्टी आतंककारी कि राजनैतिक पार्टी के हो भनी प्रश्न गरे।
सत्ताधारी पार्टी भएको नाताले नेकपाले र सरकारको हिसाबले नेपाल सरकारले विप्लवको पार्टीप्रतिको दृष्टिकोण के हो? विप्लवको पार्टी एउटा आतङ्कवादी पार्टी हो कि विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो कि या विप्लवको पार्टी राजनीतिक र काम कारवाही आतङ्कवादी हो कि के हो? संविधानको राम्रो कार्य।
उनले चन्द नेतृत्वको नेकपालाई सरकार र प्रमुख पार्टीहरूले सतही रूपमा मात्र हेरिराखेको भन्दै मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी दिए। राष्ट्रिय सभाका सांसदहरूले यातायात क्षेत्रमा लगाइएको चक्रिय प्रणाली खारेज गर्ने नीति कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल बनाउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले यातायात क्षेत्रमा लगाइएको चक्रिय प्रणाली खारेज गर्ने नीति कार्यान्वयनका लागि आवश्यक कानुन बनाउन सरकारसँग माग गरे। सांसद शान्ति कुमारी अधिकारी जीसीले मुलुकमा विद्यमान महिला हिंसा, हिंसा लगायतका घटना तत्काल नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न सरकारलाई पुनः सचेत गराइन्। ललितपुरको नक्कु स्थित एन्सेल गेटमा बम विस्फोट घटनामा संलग्न रहेको आरोपमा चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक नेता पक्राउ परेका छन्। प्रहरीको विशेष ब्युरो र महानगरीय अपराध महाशाखाको टोलीले कलङ्कीबाट सूर्य भुजेललाई पक्राउ गरेको हो। महानगरीय अपराध महाशाखाले भुजेल बम विस्फोटका मुख्य योजनाकार भएको दावी गरेको छ। उनी कुनै समय नेत्रविक्रम चन्दको अङ्गरक्षक समेत रहेको प्रहरीको दावी छ। प्रहरीका अनुसार बम विस्फोटमा भुजेलले फिल्ड कमान्डर भएर काम गरेका थिए। कलङ्की स्थित एक घरमा लुकेर बसेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। फागुन 10 गते राति नक्कु स्थित एन्सेल कार्यालय लक्षित गरी बम विस्फोट गराइएको थियो। विस्फोटमा 3 जना घाइते भएका थिए, जसमध्ये लमजुङ घर भई ललितपुरको भैँसीपाटी बस्दै आएका 49 वर्षीय सिंहप्रसाद गुरुङको मेडिसिटी अस्पतालमा उपचारको क्रममा शुक्रबार राति नै मृत्यु भएको थियो। सोही राति काठमाडौँको कमलपोखरीमा रहेको एक मिठाई पसल अगाडि बम राख्ने मुख्य योजनाकार समेत उनी भुजेल रहेको प्रहरी स्रोतले बताएको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 2.97 अङ्कले बढेर 1105.53 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 0.58 अङ्कले बढेर 234.8 अङ्कमा बन्द भएको छ। बुधबार 168 कम्पनीको 21,99,39,261 रुपैयाँ भन्दा माथिको 8,09,463 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका बैंकिङ, होटल, जलविद्युत, निर्जीवन बीमा, अन्य जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। विकास बैंक, फाइनान्स, उत्पादन तथा प्रशोधन र लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। नबिल बैंक लिमिटेडको 1 करोड 64 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै भार्गव विकास बैंक लिमिटेडका लगानीकर्ताले झण्डै 9% कमाएका छन्। मञ्जुश्री फाइनान्स लिमिटेडका लगानीकर्ताले भने झण्डै 5% गुमाएका छन्। निरन्तर थपिएको आपूर्ति, चर्को ब्याजदर अनि लगानीकर्ताको नकारात्मक मनोवृत्तिले घटेको बजार बिस्तारै यी समस्याबाट मुक्ति पाउने अपेक्षा गरिएको छ, जसको सकारात्मक प्रभाव बुधबार बजारमा परेको छ। तर अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटना भइसके पछाडि मन्त्री परिषदको बैठक पनि बालुवाटारमा आकस्मिक रूपमा बोलाइएको थियो र यतिखेर गृहमन्त्री रामबहादुर थापाले पत्रकार मार्फत आफ्नो भनाइ राखिरहेका छन्।
श्री वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक श्री ध्रुवदास भुची भैया, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव श्री युवराज दाहाल, नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे, हेलिकप्टर चालक श्री प्रभाकर केसी समेतको टोली तेह्रथुम जिल्लाको चुवान डाँडा लगायत पूर्वाञ्चल क्षेत्रमा विमानस्थलहरूको सम्भाव्यता अध्ययन एवं स्थलगत निरीक्षणको लागि आज मिति 2075 फागुन 15 गते बिहान 8:37 बजे एयर डाइनेस्टीको 9NAMIAS 350 B3E helicopter Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट त्यसतर्फ उडेको थियो। त्यस क्षेत्रमा विमानस्थल निर्माणको सम्भाव्यता सम्बन्धमा जनप्रतिनिधि, विभिन्न निकायका पदाधिकारीहरू एवं स्थानीय सरोकारवालाहरूसँग अन्तर्क्रिया पश्चात सम्भाव्य स्थानहरूको स्थलगत निरीक्षण गरी काठमाडौँ फर्कने क्रममा पाथिभरा मन्दिरको पश्चिमतर्फ फुङलिङ नगरपालिका वडा नम्बर 10 मा पर्ने फुरम्बु दारेढुङ्गा सिस्नेभिर क्षेत्रमा आज दिउँसो करिब 12:40 बजे दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा परी माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र प्रसाद अधिकारीज्यू लगायत हेलिकप्टरमा सवार सबैजनाको दुखद निधन भएको छ। उक्त अकल्पनीय, अप्रत्याशित र दुखद घटनाबाट राष्ट्रलाई अपूरणीय क्षति भएको छ। नेपाल सरकार यस दुखद घडीमा अत्यन्त गहिरो दुःख र शोक व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना र सहानुभूति प्रकट गर्दछ। यस दुखद घडीमा नेपाल सरकारले भोलि मिति 2075 फागुन 16 गते बिहिबारका दिनलाई राष्ट्रिय शोक दिन घोषणा गरेको छ। सो दिन स्वदेश स्थित सम्पूर्ण सरकारी एवं सार्वजनिक कार्यालयहरू, शैक्षिक संस्थाहरू र विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरूलाई सार्वजनिक बिदा दिनुका साथै सबै सरकारी कार्यालयहरूमा सो दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। दिवंगतहरूको अन्तिम संस्कार राजकीय सम्मानका साथ गर्ने व्यवस्था मिलाउने र यस क्रममा सरकारको तर्फबाट आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउने निर्णय भएको छ। उक्त हेलिकप्टर दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी सुझावसहितको प्रतिवेदन यथाशीघ्र पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम देहाय बमोजिमको 4 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरिएको छ। श्री यज्ञप्रसाद गौतम, पूर्व सचिव नेपाल सरकार अध्यक्ष, सहायक रथी श्री दीपक प्रसाद बाँस्तोला नेपाली सेना सदस्य, क्याप्टेन प्रमोद लामा महासेनानी अवकाश प्राप्त सदस्य, श्री बुद्धिसागर लामिछाने सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य सचिव। यी चाहिँ निर्णयहरू अहिले क्याबिनेटले गरेको छ र धन्यवाद छ। यो तपाईँलाई दिन्छ नि, कपी चाहिँ तपाईँलाई वितरण हुन्छ।
जस्तो यो मन्त्री परिषदको बैठक अगाडि पार्टीको बैठक बसेको अरे।
पार्टीको बैठक त बसेन र कार्यालय स्तरमा बसेर त्यसले चाहिँ आज स्टेटमेन्ट जारी गरिसकेको छ पार्टीको तर्फबाट र यो शोक वक्तव्य स्टेटमेन्ट चाहिँ सरकारको तर्फबाट अहिले जारी हुन्छ।
नाइन उनी थिए गृहमन्त्री रामबहादुर थापा र उनले दिएको जानकारी अनुसार खास गरी जुन घटना भएको छ भोलि सम्पूर्ण खास गरी सार्वजनिक बिदा नै घोषणा गरिएको छ र राष्ट्रलाई चाहिँ अपूरणीय क्षति पुगेको भनेर जानकारी गराएको छ।
स्वदेश र विदेश स्थित र त्यसै गरी सँगसँगै परिवारप्रति गहिरो दुःख र समवेदना व्यक्त गरिएको छ भने भोलि शोकको घोषणा गरिएको छ र त्यसै गरी जुन राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने लगायत यो हेलिकप्टर दुर्घटनाको बारेमा 4 सदस्यीय जुन छानबिन समिति पनि गठन गरिएको कुरा जानकारी दिएका छन्।
यथार्थ जाँचबुझ आयोग पनि गठन गरिएको छ। अवश्य पनि।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। युज एन्ड थ्रोको सिद्धान्तले हामी आधुनिक भएका ठान्छौँ, तर त्यसो होइन। अहिले उपलब्ध स्रोतलाई दिगो रूपमा कायम राख्नका लागि रिड्युस, रियुज र रिसाइकल हुनुपर्छ। फोहोरबाट कमाई, क्रिकेट सिक्दै किशोरी। फोहोरको रियुज अर्थात् पुनः प्रयोगबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुराको उदाहरण बन्नुभएको छ काठमाडौँकी दीक्षा श्रेष्ठ।
हरेक बिहान दीक्षा श्रेष्ठ आफ्नो परिवारसँग नजिकको होटलमा दुधका प्लास्टिक सङ्कलन गर्नुहुन्छ। सङ्कलन गरेर ल्याएको दुधका प्याकेटलाई राम्रोसँग पखालेर घाममा सुकाइन्छ। त्यसपछि सबै परिवार मिलेर कोही दुधका प्याकेटलाई काट्ने, कोही तान्ने त कोही बुन्ने गर्नुहुन्छ। अनि तयार हुन्छ टेबलमा राखिने आकर्षक ट्रेहरू। दीक्षाको बुबा पहिलेदेखि बागमती सफाई अभियन्ता हुनुहुन्छ। विभिन्न तालिम लिने क्रममा प्लास्टिकको प्रयोगबारे थाहा पाएपछि उहाँले घरमा आएर परिवारसँग सल्लाह गर्नुभयो। अनि सबै परिवार मिलेर प्लास्टिकको व्यवस्थापन गर्न लागि पर्नु भएको छ।
त्यो एउटा ट्रे जस्तो सानो बनाउनको लागि चाहिँ हामीहरू 8वटा प्याकेट जति चाहिन्छ होला। 8वटा, एउटा प्याकेटको 4 पिस बनाएर तान्छौँ हामीहरू होइन। 8वटा प्याकेट जति लगभग लाग्छ होला। अनि त्यो एउटा त्यो गर्नु पनि फेरि एकदमै गाह्रो छ होइन। एउटा त्यो ट्रे जस्तो बनाउनु 1 घन्टा ठ्याक्कै लाग्छ। अनि दुःख पनि हुन्छ होइन। अब सुरु सुरुमा गर्ने बेला हातहरू यस्तो औँला दुख्छ, अनि यस्तो पछाडि ढाडहरू पनि दुख्छ नि त। अब उभिए यसरी सिधा बसेर गरिरहनु पर्छ होइन। अनि त्यही भएर ढाडहरू पनि दुख्छ। अनि अब बानी अब गर्दै गर्दै जाँदाखेरि चाहिँ सकिन्छ जे होस्।
दीक्षाको कामलाई धेरैजनाले मन पराउनु भइसकेको छ। त्यसैले त उहाँको घरमा अर्डर दिनेको संख्या पनि बढ्दो छ। अहिलेसम्म आएको अर्डरले महिनामा 15,000 कमाइसक्नु भएको छ दीक्षाको परिवारले।
माग त बढिरहेको छ होइन। अस्ति नैसम्म ड्याडीले त्यस्तै 100 पिस जति बेचिसक्नु भएछ होइन विभिन्न संस्थाहरूलाई। फेरि एउटा संस्थाले चाहिँ 100 पिस ल्याइदिनु भन्नुभएको छ, त्यसकै लागि हामीहरू बनाउँदैछौँ। भर्खर कति 60-70 पिस बनेको छ, अझै बनाउनै बाँकी छ।
दीक्षालाई बाटोमा हिँड्दा कसैले प्लास्टिक, दुध, तेलको प्याकेट फालेको देख्यो भने उहाँलाई फोहोर होइन मोहर फाले जस्तो हुन्छ।
अब बाटोमा हिँड्दा हिँड्दै फालिराख्दाखेरि चाहिँ अब त्यसले अब एउटा भए पनि के अरे दुधको के अरे ट्रे बन्छ भन्ने जस्तो फिल हुन्छ नि त। अनि टिपे पनि टिपे पनि लाग्छ, तर अब मान्छेले के भन्ला नि होइन, अब यस्तो प्याकेट के टिपेर हिँडेको होला, अब फोहोर टिप्ने मान्छे जस्तो भन्न ठान्छ नि त होइन। त्यस्तो पनि अलिकति अड त फिल हुन्छ, तर टिप्यौँ टिप्यौँ लाग्छ। त्यसले गर्दाखेरि अब एउटा ट्रे बन्यो भने त 50 रुपिज आउँछ भनेर जस्तो लाग्छ क्या।
जता पायो त्यतै फोहोर फाल्दा हामीलाई नै रोग लाग्न सक्छ, तर हामीले त्यही फोहोरलाई दीक्षाको परिवार जस्तो उपयोग गर्न सक्यौँ भने यसले वातावरण सफा राख्नुका साथै आम्दानी पनि दिन्छ।
बाँकेमा क्रिकेट क्रेज बब्बाल छ। केटाहरू मात्र होइन, केटीहरू पनि दामी क्रिकेट खेल्न थालेका छन्।
किशोरीहरूलाई क्रिकेट खेलप्रति आकर्षित गराउन बाँकेको कोहलपुरमा क्रिकेट प्रशिक्षण क्याम्प सञ्चालन गरिएको छ। बाँके जिल्ला क्रिकेट सङ्घले आयोजना गरेको छात्रा क्रिकेट क्याम्पमा कोहलपुर क्षेत्रका 100 जना किशोरीहरू सहभागी भएका थिए।
क्रिकेट सिकिराख्दा एकदमै रमाइलो, राम्रो एन्ड रमाइलो भइरहेको छ। हामीले 1 गतेदेखि स्टार्ट गरेको, 1 गतेदेखि स्टार्ट गरेको आज 3 दिन भयो क्रिकेट प्र्याक्टिस गर्न लगाएको। टिभीमा क्रिकेटहरू खेलेको देखेर एकदमै खेल्ने मन लाग्थ्यो अनि अब यहाँ खेलेर अब जिल्लामा सिलेक्ट हुनुलाई अपर्च्युनिटी पाउनुपछि खेल्ने एकदमै रमाइलो भइरहेको छ।
सहभागी मध्येबाट 30 जना छनौट गरी दुईवटा क्रिकेट टिम बनाउने तयारी बाँके जिल्ला क्रिकेट सङ्घले गरेको छ।
प्रशिक्षणमा क्रिकेट खेलका आधारभूत नियमका अतिरिक्त फिजिकल फिटनेस, बलिङ र ब्याटिङ गर्ने तरिका सिकिरहेका छन्।
3 दिनको ट्रेनिङमा हामीले बलिङ, ब्याटिङ र फिल्डिङ तिनटै कुरामा फोकस गरेछौँ। सम्भावना यो छ कि यहाँ पोटेन्सियल भएको बच्चाहरू देखिएको छन्। यसलाई हामी निरन्तरता दियो भने हामी चाहिँ भविष्य प्लेयरको पनि राम्रो छ र भोलिको दिनमा यो जिल्ला र क्षेत्रको लागि पनि यसले राम्रो काम गर्न सक्छन्।
नेपालमा महिला क्रिकेट खेलाडीहरू पछिल्ला दिनहरूमा क्रिकेट खेलेरै आफ्नो करियर बनाउनुका साथै राम्रो आम्दानी गर्न सफल भएका छन्।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
सरकारी अस्पतालमा कार्यरत डाक्टरहरूले बुधबारदेखि आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरेका छन्। उनीहरूको आन्दोलनका कारण बिरामी मर्कामा परेका छन्। देशभरका 1400 सरकारी डाक्टरका कारण बिरामीको उपचार प्रभावित भएको छ। नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठक बुधबारदेखि सुरु हुँदैछ। जल तथा ऊर्जा सम्बन्धमा छलफल गर्न बैठकको आयोजना गरिएको हो। बैठकको पूर्व सन्ध्यामा मंगलबार जल तथा ऊर्जा आयोगको सचिवालयले पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्रीलाई जानकारी गराउन बैठक आयोजना गरेको थियो। सो बैठकमा नेपाल भारत स्तरीय छलफलमा देशको हित पक्षमा खुलेर आफ्ना कुरा राख्न र त्यसअनुसारको तयारी गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका थिए। उत्तरी गोर्खाको धार्चे गाउँपालिकाको लाप्राकमा किसानहरूले मकैको बिहे गरेर परम्परा निभाएका छन्। निकै हर्ष र उल्लासका साथ सम्पन्न भएको मकैको बिहेमा गाउँभरिका मानिसहरूको उपस्थिति रहेको थियो। गाउँपालिका प्रमुख सन्तोष गुरुङका अनुसार मकैको बिहे नगरी खेतबारीमा मकै लगाउने चलन नभएकाले साइत अनुसार सबै गाउँले मिलेर मकैको बिहे गरिदिएको हो। नेपालस्थित भारतीय दूतावास र भारतको संस्कृति मन्त्रालयले संयुक्त रूपमा Festival of India in Nepal कार्यक्रम आयोजना गरिरहेको छ। उक्त फेस्टिभल कार्यक्रम अन्तर्गत मंगलबार काठमाडौँको कमलादेशस्थित प्रज्ञा प्रतिष्ठानमा विभिन्न पञ्जाबी लोकनृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी तथा अन्य विशिष्ट व्यक्तिको समेत उपस्थिति रहेको थियो। फेब्रुअरी 19देखि सुरु भएको फेस्टिभल मार्च 21मा सम्पन्न हुनेछ।